विशेष गरी मेरो चाहिँ सानोमै मैले मम्मीलाई चाहिँ देख्न पाइनँ, मम्मी बितिसक्नु भएको रहेछ। अनि बाबा चाहिँ थाहा थियो, बाबा हामी सानो सानै थिएँ, तर त्यतिखेर बाबाले चाहिँ अर्को आमा लिएर आफ्नै घर परिवार बस्नुभयो अर्कै ठाउँमा।
आमा कसरी हुनु?
अनि आमालाई चाहिँ मैले सुनेको त्यो फाइलहरू हेरेको रेकर्ड अनुसार चाहिँ माओवादीले मारेको, सेना र उसको माओवादी र आर्मीहरूको भिडन्त पर्दाखेरि चाहिँ सिन्धुली जिल्ला क्यान्सर गाविस भन्ने ठाउँमा चाहिँ उहाँले चाहिँ एउटा अब दुवैपट्टिलाई खाना खुवाउनु पर्ने र अब एक अर्काको सुराटी हो भन्ने मिसअन्डरस्ट्यान्डिङ हुँदाखेरि चाहिँ उहाँलाई मार्नुभयो आमालाई। र सानै थिएँ, देखेको चाहिँ छुइनँ आमालाई, तर फोटोमा चाहिँ देखेको छु। अनि यहाँ त्यसपछि हजुरआमासँग बसिरहेको थिएँ। अनि हजुरआमाले नै हामीलाई यहाँ धुपौलीमा ल्याइदिनु भयो र आपा आमा त्यसै गरी म्याम भाइ बहिनी मैले सम्पूर्ण परिवार पाएँ।
ल भन्नु।
बस।
सेभेन क्लाससम्म छ। अनि त्यसपछि हरेममा फेरि हामीलाई चाहिँ एन्टी सरले 10 क्लाससम्म पढ्नको लागि स्कलरसिप दिनुभयो। अनि त्यसपछि हामी 10 पास गऱ्यौँ। अनि म फर्स्ट टाइम चाहिँ नर्सिङको लागि आएको थिएँ। अनि पियुको इक्जाम चाहिँ दिएँ, वीरगन्जमा गएर इन्ट्रान्स, तर नाम निस्केन। अनि त्यसपछि फेरि अहिले कलेज जोइन गरेँ। अनि अब हजुरहरूले हामीलाई कपी किताब दर किनेर पढ्नको लागि अन्य सामग्रीहरू दिनुभयो, हामीलाई धेरै सहयोग गर्नुभएको छ। र त्यसै गरी हाम्रो बालगृह कैसुरीले हजुरहरूले बनाइदिनु भएको छ र फेरि पनि हजुरहरूको आशीर्वाद र मायाको आशा गर्न चाहन्छु।